किरणजी, भुटानी शरणार्थी प्रकरणमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहित 16 जनालाई हिजो फरक फरक कसुरमा सजाय तोकिएको छ। जो जसलाई जति जति सजाय तोकिएको छ, यो सजाय सबै कसुरमा जोडेर हो कि कसुर अनुसार फरक फरक सजाय हुन्छ कि के हुन्छ? यसमा अलिकति कन्फ्युजन छ, प्रश्न पारिदिनुहोस् न।
मुलुकी अपराध संहिता 2074लाई हेर्नुपर्ने हुन्छ मेनुका। हामीले यो विषयवस्तुमा कुनै व्यक्तिले कुनै एउटा अपराध गर्दा फरक फरक कसुर गर्न गएको छ भने त्यसलाई एकीकृत कसुर बापत थप सजाय हुने व्यवस्था मुलुकी अपराध संहिता 2074को दफा 43मा उल्लेख रहेको छ। त्यसलाई हेर्ने हो भने त्यसको दफा 43को दफा 1मा कुनै व्यक्तिले एउटै वारदातमा एकभन्दा बढी कसुर गरेमा त्यस्तो व्यक्तिले एकीकृत कसुर गरेको मानिनेछ भनेर उल्लेख छ। त्यसको उपदफा 2मा उपदफा 1 बमोजिमको एकीकृत कसुर गर्ने कसुरदारलाई सजाय गर्दा सबैभन्दा बढी सजाय हुने जुन कसुर छ त्यसको बापतको सजाय र त्यसपछि अधिकतम सजाय हुने अर्को कसुर जुन रहन्छ त्यसको आधा सजाय थप हुने गरी हुने व्यवस्था छ। यसमा तलपट्टि व्याख्या के गरिएको छ भने जन्मकैदको सजाय भएको हकमा भने यो उपदफा लागू नहुने उल्लेख छ र जघन्य प्रकृतिको कसुर जुन अहिले भएको भनिएको छ त्यो पटक पटक दोहोऱ्याएमा भने 2 वर्षसम्म सजाय हुने व्यवस्था पनि मुलुकी अपराध संहिताले गरेको अवस्था छ। यसरी हेर्दा एकीकृत कसुरतर्फ भनेर जसरी व्याख्या गरेको छ अदालतले, एकीकृत कसुर आफैमा कसुर होइन, तर एकभन्दा बढी कसुर गरेका कसुरदारलाई एकीकृत कसुर मानेर थप सजाय हुने व्यवस्थाका लागि मुलुकी अपराध संहिताले गरेको व्याख्या हो। यसलाई हेर्दा कुनै व्यक्तिलाई ठगीमा 1 वर्ष सजाय भयो, सङ्गठित अपराधमा अर्को 1 वर्ष सजाय भयो अथवा 1.5 वर्ष सजाय भयो भने सङ्गठित अपराधतर्फको 1.5 वर्ष र ठगीतर्फको 1 वर्षको आधा सजाय गरेर 2 वर्ष सजाय हुने हुन्छ। त्यही भएर जुन प्रतिवादीहरू रहनु भएको छ यस मुद्दामा उहाँहरूलाई सबैभन्दा बढी कसुर भएको सजाय र कैदको हकमा अन्य दोस्रो सबैभन्दा बढी सजाय निर्धारण भएको कसुरको आधा सजाय हुने व्यवस्था हाम्रो मौजुदा कानुनले गरेको अवस्था छ। मेनुकाजी।
किरणजी, अब जो जसलाई कैदको फैसला सुनाइएको छ, अब उनीहरू यो फैसला विरुद्ध के कसरी अगाडि बढ्न सक्छन्?
काठमाडौँ जिल्ला अदालतले लगभग 3 वर्षको प्रतीक्षापछि यो मुद्दालाई अन्ततः टुङ्गाएको छ। मुद्दा टुङ्गिएसँगै अब यसको पूर्णपाठ तयार हुन केही समय लाग्ने र पूर्णपाठ उपलब्ध भइसकेपछि निजहरूले उच्च अदालतमा पुनरावेदन गर्न सक्ने बाटो हाम्रो कानुनले खुला गरेको छ। यो आफैमा अन्तिम निर्णय होइन, यस विरुद्ध उच्च अदालतमा पुनरावेदनमा जान सक्ने बाटो हाम्रो मौजुदा कानुनले गरेको छ। अब जो कसुरदारहरूलाई सजाय भएको छ उहाँहरू आफ्नो सजाय कम गराउन अथवा जुन आदेश भएको छ त्यसलाई आदेशको उल्टी गराइ पाऊँ, आदेश नियमसम्म छैन, कानुनसम्म छैन भनेर उच्च अदालतमा पुनरावेदनमा जाने बाटो खुला छ। मेनुकाजी।
किरणजी, अब अन्त्यमा शरणार्थी प्रकरणमा कोही प्रतिवादी, शरणार्थी प्रकरणका कोही प्रतिवादी जेलमै छन्, कोही बाहिरै छन्, कोही केही वर्ष जेल बसेर निस्किएका प्रतिवादी छन्, जसमध्ये पूर्व गृहमन्त्री बालकृष्ण खाँड पनि केही समय, केही वर्ष जेल बसेर निस्किनु भएको थियो। अब उहाँको सजाय कति बाँकी छ कि छैन? उहाँ अब जेल बस्न पर्छ कि पर्दैन?
फरक फरक प्रतिवादीहरू नक्कली भुटानी शरणार्थी प्रकरणमा फरक फरक मितिमा पक्राउ परेको अवस्था छ। मेनुकाजी, पक्राउ परेको मितिबाट उहाँहरू थुना बाहिर जहिले निस्किनु भयो अथवा हाजिरी जमानीमा अथवा विभिन्न कानुनी प्रक्रिया अन्तर्गत अदालतले निजहरूलाई छोड्यो, त्यो निजहरूलाई छोड्ने अवस्थासम्म उहाँहरू कति समय कारागारभित्र बस्नुभयो, जेलमा बस्नुभयो, त्यो अवधि पनि अहिले भएको सजायमा गणना हुन्छ। यो हुँदाखेरि निजले विगतमा यो कसुरका लागि जेलमा बिताएको अवधिलाई कट्टा गरेर सजाय हुने अथवा निजहरूले जति सजाय पाउनु भएको छ त्योभन्दा बढी समय निजहरू जेलमा बसिसकेको अवस्था छ भने निजहरू थुनामुक्त हुने बाटो पनि खुला भएको छ। मेनुकाजी।
हवस्, यहाँलाई जानकारीका लागि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी किरण पौडेल। जिल्ला अदालत काठमाडौँले भुटानी शरणार्थी प्रकरणमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँण, शरणार्थी नेता टेकप्रसाद रिजाल सहित 16 जनालाई हिजो सजाय सुनाएको छ। सजाय सुनाइएका यी प्रतिवादीहरू अब फैसला विरुद्ध के कसरी अगाडि बढ्न सक्छन् लगायतका विषयमा हामीलाई उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो।